विशेष जाडो महिनाका दिनहरूमा इङ्ल्यान्डमा बिरलै पाइने गर्छ घमाइलो मौसम। आज 2025 सालको दोस्रो दिन निकै घमाइलो मौसम भएकोले हामी फेरि पुग्यौँ त्यही पुरानो समुद्र किनार। समुद्रका छालहरूमा घामको किरण टल्किरहेको, मन्द मन्द चिसो बतास चलिरहेको थियो। मेरो आँखा छालले हानिरहेका ती किनारमा रहेका खाबाहरूमाथि पर्न गयो। जसै छाल माथि माथि आइरहेको थियो, ती खाबाहरू डुब्दै डुब्दै गइरहेका थिए। खै किन हो, मलाई ती खाबाहरूमाथि उभ्न मन लाग्यो। 31 डिसेम्बरको रात हामी धेरै वाच नाइट सर्भिस गएका थियौँ। प्रभुले हाम्रो मण्डलीलाई, मेरो परिवारको सदस्यहरूलाई, मलाई यो नयाँ वर्षमा के प्रतिज्ञा दिनुहुन्छ, यस्तै कौतूहलताको साथ म पनि गएको थिएँ। तर म जाँदा मसँग मेरो शरीरमा के चाहिँ नयाँ थियो? त्यही पुरानो कोट, कमेज, सुरुवाल, त्यही पुरानै जुत्ता, जुराब अनि बाइबल पनि पुरानै। वास्तवमा के नयाँ थियो त्यहाँ? त्यही बार, हप्ता, त्यही महिना, त्यही 24 घन्टाको एक दिन, 60 मिनटको एक घन्टा, 60 सेकेन्डको एक मिनट, त्यही 365 दिनको एक वर्ष। घर, काम, कोठा सबै पुरानै। बस त्यो भित्ते पात्रो मात्रै थियो नयाँ साल लागेछ भनेर जनाउन। छालको आवाजले म झस्किएँ। छाल माथि माथि आए पनि मलाई छालको पानीको कुनै असर परेको थिएन। कारण त्यो सानो खम्बा। त्यो खम्बालाई मैले धेरै वर्षदेखि देखिरहेको, त्यसैमा अडिसिएर तस्बिर पनि लिएको। उसैले भन्दै थियो, म एउटा सानो खम्बाले यो समुद्रको छालदेखि केही हदसम्म तिमीलाई सुरक्षा वा सुखपन दिन सक्छु भने तिमीले सेवा गरिरहेको परमेश्वरमाथि यो वर्ष पूर्ण रूपले भरोसा गर, उहाँमाथि नै आड राख। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अतुलनीय हुनुहुन्छ। कारण उहाँ जस्तो यो धरती तलमा न सारा सृष्टिमा नै कोही छ। यदि त्यो सानो खम्बामा म उभिँदा, अडेसिँदा वा भरोसा गर्दा त मैले सुरक्षा पाएको अनुभव गर्न सकेँ भने एलोहिम एलसदाई परमेश्वर, यहोवा यिरे, यहोवा राफा, यहोवा सिद्केनु, यहोवा सलोम, यहोवा निसी, यहोवा शम्मा परमेश्वरमाथि मैले अनि हामीले भरोसा राख्दा हामी कसो 2025 सालभरि सुरक्षित नरहौला त? हामी कहाँ चाहे खाँचो, घटीकमी, रोग, बिमार वा विभिन्न परिस्थितिको सुनामी जस्तै छाल नै किन नआओस्, हामी परमेश्वरमा भरोसा गरिरहौँ, उहाँमा नै अडेसिरहौँ अनि उहाँमा नै बनिरहौँ। के तपाईँ पनि आज नयाँ वर्षको यो पहिलो हप्तामा नयाँ मान्छे बन्न चाहनुहुन्छ? प्रभु येशू ख्रीष्टको रगतमा आफ्नो सबै पाप धोइ माग्नुहोस्। उहाँको मृत्यु, गडाई अनि बौरी उठाइमा विश्वास गर्नुहोस्। उहाँले यही घडी तपाईँलाई नयाँ जीवन अनि एउटा नयाँ हृदय दिनुहुन्छ। नयाँ बाटोमा नयाँ बल दिएर तपाईँलाई उहाँले डोर्याउनुहुन्छ। ख्रीष्टमा सबै नयाँ तपाईँको निम्ति राखिएको छ। बिन्ती छ मित्र, अपनाउनुहोस्, अनुभव गर्नुहोस् ख्रीष्टमा राखिएका नयाँपनका आशिषका कुराहरू। हामी जसले ख्रीष्टलाई अपनाएका छौँ, पछ्याइरहेका छौँ, त्यो समुद्र किनारमा रहेको खम्बाभन्दा अनगिन्ती रूपले सामर्थ्य परमेश्वरको हातमुनि हामी आफूले आफूलाई सुम्पौँ। नयाँ दृढ सङ्कल्प गरौँ कि ख्रीष्टको नयाँ रूपमा परिवर्तित हुँदै जाने। कतै यो वर्षको आगमन मात्रै नयाँ त भएको छैन, तर तपाईँ उही अझै पुरानो मान्छे। परमेश्वर बोलिरहनु भएको छ, के तपाईँ सुन्दै हुनुहुन्छ?